12 बज्नु लाग्यो दिउँसोको। च्याउ खोज्न आएको, हालत यस्तो छ, च्याउ पनि भेटाएन। घर आइपुग्नु अब अझै आधी घन्टा जस्तो छ। भोकले सलक्कै भइरहेको छु। गएर कतिखेर पुगेर नुहाइ धुवाइ गरेर मजाले बिहान ल्याएको छु लाङ्साको मासु, गम गम खाएर एक निन्द्रा मजाले सुतौँ जस्तो भइरहेछ। के गर्नु, भोक ओभर लागिरहेछ, त्यही माथि च्याउ नपाएको यस्तै हुन्छ क्या। तर मलाई थाहा छ म एक दिन फेरि अब एक न एक दिन म च्याउ पाउँछु। अब च्याउ पाउने सिजन अब आइसक्यो, म पाउँछु भनेर मलाई थाहा छ क्या। त्यसरी मलाई त्यस्तो कुनै उयो चाहिँ छैन। पहिला पहिला वर्षहरूमा चाहिँ यसरी यस्तो गति नपति भएर पानीमा भिजेर जाँदाखेरि च्याउ नपाउँदाखेरि चाहिँ कस्तो रिस पनि उठ्थ्यो, दिक्क लाग्थ्यो, अब अहिले आउँदिनँ भन्ने हुन्थ्यो होइन। तर समयक्रममा त्यस्तो लाग्नु छोड्यो क्या मलाई। समय सबै कुराको एउटा फुल्ने हुने समय हुँदो रहेछ प्रकृतिको अनुसार होइन। पानीमा निर्भर रहन्छ फेरि यो विशेष गरी च्याउ चाहिँ पानी परेपछि निस्किने, अनि यो चाहिँ जेठदेखि असार पहिलो दोस्रो हप्ताभित्रमा चाहिँ निस्किसक्छ क्या। थुप्रै किसिमको च्याउहरू पाउँछ। च्याउ पनि फेरि देउले च्याउ, कालुङ्गे च्याउ, चाम्रे च्याउ होइन, डिम्बे च्याउ, सल्ले च्याउ थुप्रै हुन्छ।